जय मसीह। प्रभुलाई धन्यवाद होस् है। योभन्दा अगाडि पनि आएको थिएँ म मार्था नानासँग, तर म कुनामा बसेर जान्थेँ है। अनि म धेरै जग्गा प्रभुले लानुभयो कि सबै कुराको समय हुन्छ, रोप्ने समय, उखल्ने समय, फुल्ने समय होइन, खाने समय, बस्ने समय, हिँड्ने समय, बोल्ने समय। प्रभुको स्तुति होस्। यो समयमा चाहिँ प्रभुले आज उहाँको फिल्डमा लाँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। यस मण्डलीका गुरुबा गुरुआमा, डिकनहरू, एल्डर बाबुहरू, तपाईँहरूलाई एकदम नै विशेष धन्यवाद। तपाईँहरूले यो मण्डलीमा हामीलाई, मेरो श्रीमान मलाई स्वागत गर्नुभयो युट्युब हेरेर। अनि यो स्वागतको लागि एकदम परमेश्वरलाई पहिलो नम्बर धन्यवाद र दोस्रामा तपाईँहरूलाई। र मत्ती 10:40-42 पनि भन्नुहुन्छ, कोही मेरा चेलाहरूमध्ये कसैलाई चिसो पानी दियो, त्यसको इनाम स्वर्गमा गुमाउने छैन। र मेरो अगमवक्तालाई दिएको वरदान त्यो मण्डलीमा सित्तैमा देऊ। उहाँको यो वचन चाहिँ यो मण्डलीमा परमेश्वरले पुरा गरून्। मत्ती 10:40-42 वचन यो मण्डलीमा परमेश्वरले पुरा गरून्। अब्राहमले पनि जब अतिथि सत्कार गर्दा उसले अतिथि मात्रै गरेन, स्वर्गदूतहरूको सत्कार गर्यो। हालेलुया! तपाईँहरू भन्नुहोस् है, हालेलुया भन्दाखेरि चाहिँ रोगी बिरामीहरू निको हुनेछ। अनि जब हालेलुयामा चाहिँ एउटा शक्ति छ। अनि तपाईँहरूलाई म फेरि भन्छु, तीनचोटि तपाईँहरू हालेलुया भन्नुहोस्, आमेन भन्नुहोस्। म हालेलुया भन्छु, तपाईँहरू आमेन भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभुको स्तुति होस्। किनभने हालेलुया भन्दा धेरैजना रोगी बिरामीहरू निको भएको छ। प्रभुलाई धन्यवाद। अनि साँच्चै मेरो श्रीमानले अलिकति बोलेर जानुभयो, म अलिकति तपाईँहरूको टाइम धेरै लुटी पठाउँछौँ कि कति समयसम्म बोल्नुपर्ने होला भनिदिनुहोस् न। उहाँले 30, 35, 40 मिनट त झन्डै बोल्नुभयो। म अलिकति तपाईँहरूको बिचमा बोल्छु। पास्टर गुरुबा, कतिसम्म समय लिँदा राम्रो हुन्छ होला? 12:30। धन्यवाद। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म अब जाग्ने दिन आएको छ, मण्डली जाग्ने दिन आएको छ। मलाई युएसबाट एकजना बहिनीले दर्शन देख्नु भएको छ। मलाई मेरो मोबाइलमा दिप उहाँले सेन्ड गर्नुभएको छ डाउनलोड गरेर। अनि अहिले युएसएतिर पनि सबै मण्डलीहरू, किनभने त्यहाँनिर कतिजनाहरूले अब सरकारबाट नै त्यहाँनिर घर घरमा गर्ने भनेर चाहिँ उर्दी आएको छ अरे। अनि धेरै जग्गा आज मण्डली चाहिँ हामी घर घरमा गर्ने भनेर स्टप गरेको छ भन्ने कुरा सुने। तर त्यो बहिनीलाई चाहिँ एउटा दर्शन यस्तो आएछ, बिहानको 3 बजीको राति अरे, अनि ऊ उठेर प्रार्थना गर्यो अरे, प्रार्थना गर्यो अरे, अनि त्यहाँनिर पुर्लुक सुतेको दर्शन बताएछ। अनि उसलाई त्यो परमेश्वरले दर्शन दियो अरे, आकाश खोलियो अरे, अनि पुरा तुरै बजाउँदै प्रभु चाहिँ एकदम यति चम्किलो पोसाकमा चाहिँ यात्रा गर्न लाग्नु भएको थियो अरे। अनि तुरै बजाउनलाई उहाँको मुखमा तुरै फुकिसकेको थियो अरे। अनि उहाँलाई भन्नुभयो अरे, मण्डली हेर त भनेर तल पृथ्वीमा उसलाई परमेश्वरले मण्डली त्यो हेर्न लगायो अरे। मण्डली हेर्दा त सबै मण्डली त सुतिरहेको अरे, सुतिरहेको अरे। अनि अबै प्रभु त माथि तुरै फुक्दैछ, मण्डली त सबै सुतेको छ त। प्रभुले भने अरे, त्यो मण्डलीलाई उठ्नु भन्, तैँले भनिदे, तैँले तुरै फुक भन् भन्यो अरे। अबै प्रभु, मैले त कसरी भन्नु, म पढेको पनि छुइनँ, म कसरी भन्नु, यो दर्शन सबलाई बताइदिए भने अरे। अनि मण्डलीमा चाहिँ यति साह्रो अँध्यारोले ढाकेको अरे क्या त, अँध्यारोले ढाकेको, एउटा कुनामा चाहिँ यस्तो व्यभिचार भइरहेको प्रभुले देखाए अरे। अनि त्यो बहिनीलाई हेर त, त्यो कुनामा हेर त भने अँध्यारो थियो अरे त्यो कुना चाहिँ। अनि ऊ व्यभिचार भइरहेको कुरा देखाए अरे। अनि सबलाई भनिदे भनेर चाहिँ उसलाई भने अरे, उता रुनु मात्रै आयो अरे, रुनु मात्रै आयो अरे। अनि उसलाई एकदम नै परमेश्वरले त्यो बिहानको 3 बजी राति त्यो दर्शन दिएको अरे। प्रिय, अब मण्डली जाग्ने दिन आएको छ, मण्डली अँध्यारोले ढाक्दैछ। यसकारण तपाईँ र म यो विषयमा अलिकता हेर्नेछौँ। म सानो प्रार्थना गर्नेछु, आउनुहोस्। Praise the Lord. स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पौदान हो। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, आज मेरो श्रीमान म यो जग्गामा आएर हामी कुनै जान्ने कुनै लायक होइन, तर तपाईँ पवित्र आत्माले हामीलाई आज यसरी ल्याउनु भयो। यो तपाईँको इच्छा हो पापा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको दास दासीले यो ढोका द्वारहरू खोलेर हामीलाई यो स्वागत गर्नुभयो। स्वागत हाम्रो होइन। मत्ती 10:40-42 को वचन चाहिँ तपाईँको मण्डलीमा पुरा गर्नुहोस्। अब्राहमलाई दिएको आशिष यो मण्डलीमा हामी घोषणा गर्छौँ। निश्चय पनि प्रभु तपाईँ अब आफ्नो उपस्थितिले ढाकिदिनुहोस्। र यो वचन लिएर हामी उठ्दैछौँ। परमेश्वर तपाईँले मलाई लिनुहोस्। एफेसी 6:19, जसरी यशायाह 6:7, यिर्मिया 1:9, प्रस्थान 4:12, लुका 12:12 को वचन तपाईँ पुरा गर्नुहोस्। मेरो स्वार्थ घमण्ड अहमपना म भन्ने शब्द होइन। पवित्र आत्मा तपाईँ उचालिनुहोस्, अक्लिनुहोस्। तपाईँको क्रुसको पछि मलाई फ्याँक्नुहोस्, तपाईँ क्रुसको अघि हुनुहोस्। तपाईँ पवित्र आत्माको अगुवाई र प्रेरणामा तपाईँले मलाई सञ्चालन गर्नुहोस्। यो वचन सुन्ने बोल्ने हामी सबैलाई आत्मामा तयारी गर्नुहोस्। यो वचन सुन्न डिस्टर्ब गर्ने डिस्टर्बेन्सको आत्मालाई मत्ती 18:18 भने चाहिँ त्यसको शक्तिलाई यो ढोकादेखि बाहिर नै बन्द गर्दछु। मेरो परमेश्वरको वचनलाई खोल्छु, स्वर्गमा खोल्नुहोस्। शैतानको शक्तिलाई बन्द गर्छु, स्वर्गमा बन्द गर्नुहोस्। धन्यवाद चढाउँछु। पवित्र आत्माको वचन र शक्तिलाई खोल्दै बोल्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। र यहाँनिर मैले तपाईँहरूको बिचमा एउटा पुस्तक लिएको छु। यो चाहिँ रोमी 13 अध्यायको 11 देखि 14 लाई फरर पढिदिनेछौँ। रोमी 13 को मण्डली परिवार, अब तपाईँ हामी निदाउने दिन छैन मेरो प्रिय हो। म त अब सबै त म व्याख्या गर्दिनँ, म थोरै व्याख्या गर्छु। यहाँ 13 को 11 देखि 14 सम्म पढिदिन्छु। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा होस्। अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्तिको अझ नजिकै छ, मुक्ति अझ नजिकै छ। रात बितिसक्यो, दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी इमान साथ चलौँ, न त मोजमजामा, न पिकरपनमा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहामा, तर डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर। पापमय स्वभावको अभिलाषा पुरा गर्नलाई अघिबाट पुरा गर्ने कुराहरूमा ध्यान नदेऊ। आमेन। अब अन्धकारले संसार पृथ्वीमा यस्तो ढाक्दैछ मेरो प्रियहरू, तपाईँ र म चाहिँ अब तपाईँ र म आत्मामा तपाईँ र म जीवित हुन परेको छ। हालेलुया। यहाँ तपाईँहरूको जीवित मण्डली भनेर लेखेको रहेछ। आत्मामा जीवित हुनु पर्यो। आत्मामा तपाईँ र म जीवित छौँ भने सबै कुरामा आज्ञाकारी हुन्छौँ। आमेन। यहाँनिर म तपाईँहरूलाई एउटा अनुरोध गर्नु पर्यो, किनभने बाइबलमा जे लेखेको छ त्यो चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि प्राय मार्ता नाना जहाँ जहाँ दुगुर्नुहुन्छ, म त्यो जग्गामा पनि कति ठाउँ पुगेको छु। अनि तपाईँहरूको यहाँ दिदीबहिनीहरूलाई अनुरोध गर्नु पर्यो। पहिला कोरिन्थी 11:5-6 ले भन्छ, शिर ढाक्नु स्त्रीहरूले चाहिँ प्रभुलाई आदर गर्नु हो।
तर कतिजनाको शिरमा तपाईँहरू यहाँनिर कोयरका नानीहरूले पनि अघि कोयरको गीत गाउँदा मात्रै शिर ढाक्यो, बाइबल पढ्दा शिर ढाकेको छैन। तपाईँहरू शिर ढाक्नुहोस्। यो आदर येशूको। मलाई चाहिँ पवित्र आत्माले, म जब नयाँ विश्वासी थिएँ, मेरो श्रीमान जब वचन बोलेर जानुभयो, उहाँ र म 19 वर्ष जेठो कान्छु। म नयाँ विश्वासी थिएँ जब मार्था नानालाई म भेटेको अहिले 33-34 वर्ष भयो। उहाँ फर्स्ट टाइममा नेपालमा उहाँ हाम्रो चर्चमा आउनुभयो। अनि त्यति बेला उहाँबाट केही परमेश्वरको आत्माको टच म माथि भयो, मेरो श्रीमानमाथि भयो। अनि तर मलाई यसरी शिर ढाक्नुहोस् भनेर सल्लाह पनि दिनु भएन। म नयाँ विश्वासी थिएँ त्यति बेला। अनि जब उहाँ गइहाल्नुभयो एक हप्ताको बादमा, जब म उहाँबाट पवित्र आत्माको टच पायो, त्यहाँदेखि मलाई आत्माले सिकाउन थाल्नुभयो। पवित्र आत्माले यो गर, यसो गर, उसो गर, यता जा, उता जा, यो गर, त्यो गर भन्न थाल्नुभयो। अनि मैले 12 दिनको फास्टिङ प्रेयरमा थिएँ, म बसेँ। मेरो फास्टिङ प्रेयरमा 20 वर्ष 22 वर्षको विश्वासीहरू आउनु भएन, तर मसँग को आउनुभयो भने त मसिनो नानीहरू आयो। 12 दिनको फास्टिङमा चाहिँ मसिनो नानीहरू, अनि भुटानबाट आएको नानीहरू आयो, उनीहरू भुटनिसहरू। अनि त्यो नानीहरूसँग म प्रार्थनामा बसेँ। त्यो नानीबाट अगमबानी आयो, दर्शन। जस्तै मेरो श्रीमानले दर्शन देख्नुहुन्छ, अनि उहाँले अल्गो होचो कलर सबै छुट्याउनुहुन्छ, पैसा चोर्ने मान्छेहरू पनि पत्ता लाग्छ। उहाँले दर्शन देख्नुहुँदा है, त्यो नानीले दर्शन बतायो, आन्टी तपाईँले चाहिँ यस्तो सेतो पोसाक लगाएको मान्छे छ, पछाडिपट्टि पखेटा छ, त्यो मानिसले चाहिँ तपाईँलाई सेतो स्कार्फ तपाईँको शिरमा लगाइदिँदैछ, अनि तपाईँको शिरमा सेतो स्कार्फ आएको छ भने त्यो स्कार्फ किन दिनुभयो? प्रभुलाई आदर गर्नु। हालेलुया! तपाईँहरू कतिजना अँध्यारो ठाउँमा हुनुहुन्छ, भयो भने उज्यालो ठाउँमा आएर बसिदिनुहोस्, अनुरोध गर्छु। अनि जो हुनुहुन्छ दिदीबहिनी दाजुभाइ, म चाहिँ सबैको मुहार हेर्न मन लाग्छ। अनि म नयाँ विश्वासी हुँदा एउटा सानो नानीले बोलेको भविष्यवाणीलाई मैले कदर गरेर आजसम्म मेरो प्रभुको वचनलाई कदर गरेको छु। हालेलुया! यो कदर प्रभुको हो, मानिसको होइन मेरो प्रिय। मैले यो विषयमा शिक्षा दिँदा एउटा चर्चको गुरुआमाले मलाई र मेरो श्रीमानलाई चर्चबाट निकाल्नुभयो। तपाईँको यस्तो शिक्षा नल्याउनुहोस्, यो पेन लाउने कुरा हामीले कति ठाउँ मार्ता बडीले पनि यही भन्नुहुन्छ, जब पुलपिटमा आउँदा दिदीबहिनीले साडी लगाएर आउनुहोस्, त्यो आदर आफ्नो कल्चर अनुसार। यो पेन भन्ने कुरा विदेशी कल्चर हो, तर म त विदेश जाँदा पनि साडी नै लगाएँ। हङकङसम्म पुगेँ, उडिसा पुगेँ, दुबई पुगेँ, साडी लगाएर मैले सेवाकाई गरेँ। हालेलुया! अनि जब एकजना गुरुआमाले साडी लगाएर पुलपिटमा जानुहोस् भनेको थियो, अनि यो स्कार्फ लगाउनुहोस् भनेको थियो, त्यसो भन्दा तपाईँहरू निस्किनुहोस् यहाँबाट, नआउनुहोस् भन्नुभयो। अनि यो चाहिँ बाइबलमै छ गुरुआमा, हुन्छ तपाईँहरूले जे भन्नुहुन्छ ठिकै छ, सरी ल भन्दै हामी निस्केर गयौँ। गएको बादमा के भन्नुभयो उहाँले, मेरो श्रीमानलाई मनपर्छ प्यान्ट भन्नुभयो, ठिकै छ लाउनुहोस् भनेर। तर केही बातमा उहाँ एक्सिडेन्टमा पर्नुभयो, उहाँको श्रीमान। प्रिय हो, परमेश्वरको विरुद्धमा तपाईँ र म नजाउँ, चाहे पास्टर होस्, एल्डर होस्, डिकन होस्, डिकनेस होस्, डाइरेक्टर, कोअर्डिनेटर किन नहोस्, होइन, विश्वासी किन नहोस्, प्रभुको वचनलाई तपाईँ र मैले शिर उपर गर्नुपर्छ। आमेन।
आमेन।
किनभने तपाईँ र म भनेको मानिस हो, परमेश्वरको वचनलाई शिर उपर गर्नुपर्छ। अनि आत्मामा जाग्न भन्ने कुरा चाहिँ मेरो प्रिय हो, तपाईँ र मैले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि अन्धकारमा चाहिँ के हुन्छ? लडाइँ हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, डाह हुन्छ, निन्दा हुन्छ, विरोध हुन्छ, फुट हुन्छ, विभाजन हुन्छ। श्रीमानको विरुद्धमा श्रीमतीहरू, श्रीमतीको विरुद्धमा श्रीमानहरू, छोराको विरुद्धमा आमा, आमाको विरुद्धमा छोराछोरी, छोराछोरीको विरुद्धमा आमा बाउ, मण्डली गुरुजनको विरुद्धमा मण्डली, मण्डलीको विरुद्धमा गुरुजन होइन। यो कुरा कदापि हुन सक्दैन, किनभने बाइबलमा भन्छ हामीलाई रात दिन गुरुबा गुरुआमाहरूले हामीलाई पढाउनुहुन्छ। तपाईँ र मैले प्रभुको वचनलाई कतिको शिरोपर गरेका छौँ, यो कुरामा बहुत तपाईँ र म जाग्न पर्ने कुरा, जाग्न पर्ने। प्रिय, लडाइँ झगडा झुट छल भन्ने कुरा चाहिँ राम्रो होइन। मेरो श्रीमान तपाईँहरूले देख्नुभयो, हामी 19 वर्ष जेठो कान्छो। हिजो बेलुका मैले मेरो श्रीमानलाई अलिकति कराइदिएँ। त्यहाँनिर एउटा मन्ना मिनिस्ट्रीमा जाउँ भनेको पनि मान्नु भएन। होइन मम्मी म त नुहाउँछु भन्नु, नुहाउनु पनि ठिकै हो। अनि मलाई खल्लो भयो, उहाँ गएर सेवाकाई गरेँ। झन्डै 25-30 जना हुनुहुन्थ्यो मन्ना मिनिस्ट्रीमा। 4 बजीदेखि 6 बजी वचन मेरो थियो। अनि जानु भएन त्यहाँ। फेरि छोराले बम्केर कोनि के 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 भनेछ। छोरा अहिले सङ्गतिमा त्यति छैन। अनि यो मम्मी र बाबाले हामीलाई टाइमै दिनुहुन्न भन्दै मेरो बहिनी र दिदीसँग रिसिएछ। फेरि मेरो बहिनी र दिदीले मलाई टक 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 गर्नुभयो। मेरो छोराको कुरा पनि मेरो अरूलाई थाहा छैन, मेरो मनको कुरा पनि अरूलाई थाहा छैन, मेरो मनको कुरा चाहिँ प्रभुलाई मात्रै थाहा छ। अनि त्यहाँ मन्ना मिनिस्ट्रीमा गएर सेवाकाई गऱ्यौँ। पुरा मेरो श्रीमानको याद आयो। अनि मेरो श्रीमानलाई मैले मिस गरेँ। अनि आउने बित्तिकै मेरो श्रीमानलाई मैले भने, बाबा तपाईँलाई कस्तो मिस गरेँ नि, त्यहाँनिर कस्तो राम्रो सेवा भयो, अनि पुरा मैले त तपाईँलाई याद गरेँ, तपाईँबाट कति प्रभुको दर्शन आवाजहरू आउँथ्यो, तपाईँ जानु भएन नि भने मैले उहाँलाई आउने बित्तिकै। अनि आएर त फेरि खाना खाएँ भनेर पुग्लो सुत्नु भएको छ, कराइदिएको। अन्त तपाईँ त जतिखेर पनि सुत्नु मात्र कति निन्द्रा आउँछ भन्दै कराइदिएको। अनि अलिक उहाँलाई निराश पनि भयो होला। बिहान त उठ्दा त खुट्टा दुख्यो भनेर, अन्त खुट्टा दुख्यो, म त जाँदिनँ, जानुपर्छ चप्पल लगाएर भए पनि हिँड्नु भनेको साँच्चै चप्पल लगाएर आउनुभयो, निको पनि हुनुभयो। हालेलुया। किनभने प्रिय हो, शैतानले सानो सानो हाम्रा आशिषहरू लुट्न चाहन्छ। यसकारण शैतानको कुरा सुन्नु हुँदैन। त्यो मन्ना मिनिस्ट्रीका जति पनि त्यहाँ प्रेयर ग्रुप रहेछ, धेरै मण्डलीहरू आउनु हुँदो रहेछ, तर त्यहाँको मेम्बर होइन। त्यहाँ चाहिँ केवल खालि प्रार्थना गर्नलाई भेला हुने, आफ्नो आफ्नो विषय लियो, प्रार्थना गर्यो, आफ्नै मण्डलीमा गयो, पुरा आशिषित हुनुभयो। अनि उहाँहरूले सबले मेरो नम्बर लिनुभयो। अनि त्यहाँ धेरै रोगी बिरामी, कोही किडनी ड्यामेज रहेछ, कोही के रहेछ, कोही के रहेछ, थुप्रै बिमारीहरू हुनुहुन्थ्यो। अनि संसारमा अहिले अन्धकारले ढाक्दैछ। अनि परमेश्वरको आत्माले पनि तपाईँ र मलाई जगाउन चाहनुहुन्छ। आमेन। तपाईँ र म चाहिँ जाग्नु पर्यो। जाग्नु भनेको कुरा चाहिँ तपाईँ र म आज्ञाकारी हुनु पर्यो। जब तपाईँ र म आज्ञाकारी बन्छौँ, तपाईँ र मेरो जीवन परमेश्वरले यति असल ठाउँमा राख्नुहुनेछ। व्यवस्था 28:1-14 पढ्नुहोस्। तिमीहरूलाई मेरो आज्ञा र मेरो विधि विधान मान्छौ भने म तिमीहरूलाई पुच्छरमा होइन, म शिखरमा राख्नेछु। तपाईँ र म शिखरमा बस्न मन लाग्छ कि लाग्दैन? बोल्नुहोस् न हौ, कस्तो तपाईँहरू त फास्टिङ पो बस्नु भएको छ क्या? म फास्टिङ बसेर आएको छु है, किनभने यो कोरोना भाइरसले आज मण्डली संसारभरि हल्लाउँदैछ। मलाई जीवन ज्योति धेरैले मलाई उहाँहरूको टिमले मलाई म्यासेज पठाउनु भएछ, हामी 10 दिनको प्रार्थनामा बसौँ भनेर। हुन्छ भने मैले, अनि म 10 दिनको प्रार्थनामा छु। अनि म फास्टिङ बसे पनि मेरो चाहिँ स्वर एकदम नै ठुलो छ, म बोल्दा मान्छे तर्सिन्छ। अनि मार्था बडी र मलाई हङकङ बोलाएको थियो। मार्था बडी चाहिँ भिसा लागेन, म हङकङ पुगेर आएँ। अनि यदि आत्मामा जाग्छौँ भने मेरो प्रिय हो, तपाईँ र मेरो मण्डली जागेर आउनेछ। जो बेतल मण्डलीले बोलाएको, अहिले बेतल मण्डलीमा खच्चा खच आत्माहरू प्रभुले पठाउँदैछ। हालेलुया। त्यहाँनिर प्रभुले भन्नुभयो, तिमीहरू उपास बस, प्रार्थना गर, म नयाँ आत्माहरू खच्चा खच पठाउँछु भनेको। अहिले उनीहरूको मण्डली भरिएर पुगेर नयाँ ठाउँ नयाँ स्थान लिएर अहिले ठुलो मण्डली छ। अहिले आत्माहरू पठाएको पठाएकै छ त्यहाँ। प्रभुको स्तुति होस्। अनि उहाँबाट अहिले फेरि पनि आमा र बाबा दुईटैलाई बोलाउने भनिरहेछ। हालेलुया।
अनि त्यहाँ म एउटा मण्डलीमा गएको, 3-4 वटा मण्डलीमा घुमेर आएँ। अनि एउटा मण्डलीमा चाहिँ एकजना पास्टर बाउ अहिले प्रभुले उठाइसक्नुभयो। मलाई त्यति बेला प्रभुले देखाउनु भयो, त्यो मण्डलीको पास्टर यति नम्र हुनुहुन्थ्यो, यति नम्र हुनुहुन्थ्यो। म त्यो पास्टरलाई यति साह्रो आदर गर्दै गरेँ त्यति बेला पनि। अनि आएर नेपालमा पनि उपवास बसेर प्रार्थना गरिदिएँ। प्रभुले मलाई यस्तो कुरा देखाउनु भयो, त्यो पास्टरको हृदय चाहिँ यति साह्रो छिया छिया भएको प्रभुले देखाउनु भयो। अनि उहाँको मण्डलीमा बोलाउनु भयो। मण्डलीमा सबै जब आउनुभएको थियो, अनि घरमा चाहिँ त्यो सेवा गर्नुभयो, मण्डलीमा चाहिँ होइन। म फर्स्टमा जाँदाखेरि चाहिँ घरमा गएँ। अनि त्यहाँ घरमा कतिजना डिकन डिकनेसहरू हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, म्याडम मिस, उहाँ वक्ता काठमाडौँबाट आउनु वक्तालाई सेवा गर्नुहोस् भन्नुभयो। अनि उहाँले चाहिँ एउटा साबुन पानी तौलिया लिएर आउनुभयो। पुरै यो सेवाकाई पो गर्नु लागेछ होला, पुरै हुँदैन भने जस्तो भयो मलाई मनमा, हो हुँदैन हौ नगर्नुहोस् न भनेर भने, होइन यो त प्रभुको सेवा हो। उहाँले एकजना मिस आउनुभयो, मलाई मेरो खुट्टा धुनुभयो। प्रभुको अगमवक्ताहरूलाई स्वागत गरेकोमा ठुलो आशिष छ भन्नुभयो। अनि त्यहाँदेखि खुट्टा धुनुभयो मिसले। अनि पास्टर पर बस्नुभयो। अनि पास्टर नि आमा त कता ड्युटीमा हुनुहुन्थ्यो। अनि पास्टर बाउले भन्नुभयो, ल तिमीहरू पालो पिलो गएर प्रार्थना गर है भन्नुभयो। अनि पालो पिलो कोठामा छोडिदिनु भयो, कोठा छोडिदिनु भयो मलाई। अनि पालो पिलो आएर मण्डली आएर प्रार्थना गरेर जानुभयो। लास्टमा पास्टर गुरुबा आउनुभयो। अनि पास्टर गुरुआमा भक्तज्यू मलाई प्रार्थना गरिदिनुहोस्, मेरो बारेमा प्रभुले जे बताउनुहुन्छ मलाई भनिदिनुहोस् भन्नुभयो। त्यो पास्टर बाउ अहिले संसार छोडिसक्नुभयो। प्रिय हो। अनि एकदम पास्टरको हृदय चाहिँ छिया छिया भएको प्रभुले देखाउनु भयो। अनि जब प्रभुको आवाज आयो, पास्टर धेरै रुनुभयो, म पनि लास्टमा रोएँ है। प्रिय हो, जीवित हुँदा नै हो तपाईँ र मैले गर्नुपर्ने सेवा, गुरुबा गुरुआमाको सेवा, आफ्ना आमा बाउको सेवा जीवित हुँदा नै हो गर्नुपर्ने। प्रिय हो, जब एउटा छोराले बाउलाई कहिले पनि स्याहार्थेन अरे, जब बाबा मरिसक्यो, मरिसकेपछि बाबा केरा खाऊ न खाऊ न भनेर केरा कोचाएछ, बाबाले केरा खाएन। यसकारण म यो कुरा जहाँ कहीँ भन्न मनपर्छ, जीवित हुँदा नै हो मेरो प्रिय हो, प्रभुको दास दासीको सेवा गर्नुपर्ने, प्रभुको दास दासीलाई खुवाउनु पर्ने, प्रभुको दास दासीलाई आदर गर्नुपर्ने, परमेश्वरलाई आदर गर्नुपर्ने, परमेश्वरलाई महिमा दिन पर्ने। हालेलुया! बोल्नुहोस् है तपाईँहरू। जब मरेपछि प्रभुले उठाइसकेपछि पास्टर गुरुबा भनेर हुँदैन। गुरुआमा तपाईँलाई के खानु मन लाग्छ? मरेपछि त के खान्छ? केही त खाँदैन। यसकारण तपाईँ र मेरो समय अहिले नै हो। प्रभुको लागि तपाईँ र मैले के गर्नुपर्ने, प्रभुलाई महिमा कसरी दिन पर्ने, आफ्ना आमा बाउको सेवा कसरी गर्न पर्ने, आफ्नो गुरुजनहरूको सेवा आदर कसरी गर्न पर्ने बेला यही हो। आफ्नो मण्डलीलाई माया प्रेम, मण्डलीलाई अँगालो हाल्ने, मण्डलीलाई प्रेम गर्ने बेला यही हो। अनि म हङकङमा जब त्यो पास्टर गुरुको लागि प्रभुले मलाई यस्तो देखाउनु भयो, त्यो प्रभुको दासलाई प्रभुले उठाउने कुरा प्रभुले देखाउनु भयो। मैले इन्डाइरेक्ट मात्रै भनिराखेँ, डाइरेक्ट भनिनँ। अनि मण्डलीलाई प्रभुले भन्नुभयो, ए पास्टर गुरुबाको लागि आयु मागिदिनुहोस्, एकदम नै तपाईँहरू उपास बसेर आयु माग्नुभयो भने प्रभुले दिनुहुनेछ भनिराखेँ मैले। तर आयु मागे मागेन थाहा भएन। म नेपाल आएको, म 19 दिनको भिसा थियो, नेपाल आएको केही महिनाको बादमा त्यो पास्टर बाउले रुँदै रुँदै मलाई मेरो श्रीमानलाई भन्नुभयो, पास्टर गुरुआमा तपाईँले प्रार्थना गरिदिनुहोस्, प्रभुको इच्छा के छ।
उहाँले पनि ठक्कै दर्शन देख्नुभयो, उहाँको लास देख्नुभयो। हामीले भनेनौँ, इन्डाइरेक्ट रूपले भन्यौँ। अन्तिममा पास्टर बुढा गुरुबा प्रभुमा उठ्नुभयो। अहिले त्यो पास्टर गुरुबा हुनुहुन्न। त्यो मण्डली चाहिँ जो चाहिँ त्यो मण्डली अर्कै मण्डली हो, जो चाहिँ होली भिजन मण्डली, हङकङको होली भिजन मण्डलीको गुरुबा प्रभुमा सुत्नुभयो। उहाँले यस्तो अनाथ नानीहरूलाई हेल्प गर्नुहुन्थ्यो अरे, काठमाडौँ त पोखरामा रहेछ है। अनि यस्ता टुराहरूलाई हेल्प गर्ने, त्यो टुराहरू कति रोयो होला है। प्रिय हो, तपाईँ र म आज निधाउने दिन छैन, निधाएर नबसौँ। तपाईँ र म निधाउँछौँ भने हामी परीक्षामा पर्छौँ। हामी ननिधाउँ, आत्मामा जाग्नुहोस् मण्डलीहरू। मेरो श्रीमान वृद्ध हुनुहुन्छ, म उहाँलाई ईश्वर बराबर मान्छु, म कहिले पनि उहाँलाई गाली गर्दिनँ। तर हिजो चाहिँ मैले तपाईँ कति निन्द्रा आएको बाबा भनेर भने, मेरो श्रीमानलाई म ईश्वर बराबर मान्छु। प्रिय दिदीबहिनीहरूको हातमा ठुलो हात छ। परिवारमा सबैभन्दा ठुलो हात दिदीबहिनीको हातमा छ। परिवारमा केही समस्या आउँदैछ, छोराछोरीमा समस्या आउला, श्रीमानमा समस्या आउला, दिदीबहिनीहरू तब घुट्ना टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाबाट मण्डली परिवार जाग्नेछ, परिवार जाग्नेछ, यो देश र यो राष्ट्र जाग्नेछ। हालेलुया! तपाईँ र म ठुलो जिम्मेवारी पाएका छौँ। मण्डलीको दाहिनो हात दिदीबहिनीहरू, मण्डलीको दाहिनो हात जवानहरू गर्नुभएको छ। अनि म यहाँको मण्डलीमा चाहिँ म राम्रोसँग चिन्दा रेखा नानीको दिदीबहिनीलाई चाहिँ अलिअलि चिन्छु, अनि अरूलाई चाहिँ त्यति चिन्दिनँ। अनि उहाँ चाहिँ मैले पहिले उहाँ घर छेउमा पनि भेटाएको। अनि हामी काठमाडौँ आउँदाखेरि चाहिँ जिरो अवस्थामा आएको। मेरो छोरालाई परिवर्तन गर्यो, परिवर्तन भएपछि उसको जीवनमा अनगन्ती आशिष आयो। अनि नानी रेखाले त देख्नु भएको छ, अढाई तले घर, 12 आना लगभग जग्गा दिनुभयो। यो चाहिँ हाम्रो आँसु कदर गर्नुभयो परमेश्वरले। हामीलाई कोही मानिसले के भन्यो भने, नानी तिम्रो त जग्गा जमिन छैन, घर पनि छैन, तिम्रो नोकरी पनि छैन, तिम्रो एजुकेसन पनि छैन, तिमी पहिलेको जग्गामा गएर बस, जाऊ पूर्व लेटाङ जानुहोस् भनेको। मैले उहाँलाई के जवाब दिएँ थाहा छ? रोमी 12:1-2 भन्छ, परमेश्वरको इच्छा के रहेछ जाँचेर पत्ता लगाऊ र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल भनेको छ। तपाईँले पठाएर चाहिँ म जाँदिनँ भनेको चुप्प लाग्नुभयो। अनि मलाई त्यो चर्चबाट निकाल्यो, घरबाट निकाल्यो, तर परमेश्वरले झन् भित्राउनु भयो। यही काठमाडौँमा मार्था बडीबाट एक दिन प्रभुको आवाज आयो, छोरी तँलाई मानिसले एक गिलास पानी दिन पनि चाहँदैन, तर त्यही जग्गामा तँलाई म उचाल्छु। हालेलुया! मलाई प्रभुले उचाल्दै हुनुहुन्छ। झन् ऊ हङकङ पनि पठाउनु भयो अस्ति, अब पोर्चुगल पठाउँदै हुनुहुन्छ। पोर्चुगलबाट अब त्यहाँ कता कता जान्छ थाहा छैन है। अनि मेरो छोराबाट एक दिन प्रभुले आवाज दिनुभयो, जब बदली भयो त्यो दिन, छोरी तैँले आफ्नो एउटा छोरा एउटा छोरीको मात्रै तैँले याद गर्छस्, एउटा छोरी र एउटा छोराको लागि मात्रै तँ फिक्री गर्छस्, तर तँलाई लाखौँको आमा तुल्याउँदैछु। हालेलुया! लाखौँको आमा आज प्रभुले तुल्याउँदै हुनुहुन्छ। मलाई अघि बिहान मात्रै अमेरिकाबाट दुईजनाले मलाई फोन गर्नुभयो। एकजना चाहिँ यस्तो हुनुहुन्छ, उहाँले म इङ्ग्लिस पनि बोल्न जान्दिनँ आमा, म त इङ्ग्लिस बोल्न नजानेर काम पनि पाएको छुइनँ, अनि इङ्ग्लिस अलिअलि सिक्दैछु, प्रार्थना गरिदिनु ल भने। ल ल नानी, प्रभुमा असम्भव छैन, सम्भव छ, म प्रार्थना गरिदिन्छु। प्रार्थना गर्नु है उपास बसेर भने। प्रार्थना गरेको छोरी तेरो कुनै पनि फिक्री नगर, तँलाई म असलभन्दा असल जब तँलाई म जुटाउँछु भन्नुभयो प्रभुले। अनि त्यो छोरीलाई त अहिले त जब मात्रै होइन, जब एउटा जबमा मात्रै लागेछ एक सय कति पाँच सय, सरी $100 यता आइज। अब अमेरिकामा कसैलाई कसैलाई गिफ्ट दिने चलन छैन अरे त्यहाँ काम गर्नेहरूलाई।
त्यो उसको काम, जुन काम गरेको साहुनीले त यता पलक पुलुक पलक पुलुक हेरे अरे, सिसी क्यामेरा हुन्छ अरे, यता आइज भन्यो अरे। अन्त के भन्यो, मलाई कम्प्लेन पो गर्न आँट्यो होला भनेर भनेको अरे त उसको पर्सबाट निकालेर $100 पो दिएछ तँलाई गिफ्ट भन्दै। हालेलुया। अनि त्यो $100 मैले पाएँ, आमा म यो पैसा चलाउँदिनँ भनेर उसले थपेर अघि बिहान त मलाई फोन गरेछ, थपेर अलिकति पठाइ पो दिएको छु रे। हालेलुया। परमेश्वरले यसरी तपाईँ र म जब प्रभुको निम्ति हामी झुक्छौँ, प्रभुको निम्ति गर्छौँ, प्रभुले तपाईँ र मेरो लागि गर्नुहुन्छ। मैले देऊ भनेकै होइन है। अनि उसले भन्दै थियो, यो तपाईँले एकदमै सेवाकाईमा जहाँ जानुहुन्छ तपाईँले चलाउनुहोस् भन्दै मलाई सेन्ड गरिदिएको छ। अनि अर्को एकजना बहिनी ती साह्रो पीडामा परेको, ती साह्रो पीडामा परेको त्यो छोरीले मलाई, अब उसलाई हामीले गिफ्ट दिनुपर्ने बेलामा उसले मलाई गिफ्ट पठाइदिएछ। हालेलुया। हेर्नुहोस् त, यो हाम्रो कमाल हो र होइन? यो कसको कमाल? परमेश्वरको। मेरो श्रीमान र मैले कसैलाई पनि दिनुहोस् भन्दै हामीले हात थापेको छैनौँ, तर प्रभुले हामीलाई यसरी खुवाउनुहुन्छ। उहाँ र म राति 4 बजी उठ्छौँ, प्रार्थना गर्छौँ। हामीले आफ्नो शरीरलाई बसमा राखेका छौँ। उहाँ र मलाई विशेष मेरो छोराले अलिकति रोकाट गर्छ, के भन्दाखेरि वृद्ध भयो, बिमारी भयो भने आपद विपद होला, नजानु, टाढो टाढो नजानु, घरमा बस्नु, अनि कोठामा बसेर मान्छे बोलाउनु अनि प्रार्थना गर्नु भन्छ। कहाँ त्यो बिमारी आउनु सक्छ है? हामी घर घर जान्छौँ। बोलाउनु भएको खण्डमा तपाईँहरूले जसरी हामीलाई बोलाउनु भयो, मण्डलीमा पनि जान्छौँ। अनि छोराले चाहिँ बाहिर हिँड्यो भने म खुट्टा भाँचिदिन्छु भन्छ, तर हामी छोराको कुरा सुनेर बसेका छैनौँ, छोरीको कुरा सुनेर बसेका छैनौँ, अनि परमेश्वरको कुरा सुनेर हिँडेका छौँ। अनि परमेश्वरले तपाईँ र मलाई यो दिनुभएको अनुग्रह कृपा हो। अनि यहाँनिर भन्दछ नि, रात धेरै बितिसक्यो, दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, न त मजमजामा, न पिकरपनामा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहामा, तर प्रभु येशू ख्रीष्टलाई धारण गर। प्रभु येशू ख्रीष्टलाई धारण गर्नु भनेको साधारण कुरो छैन मेरो प्रिय हो। कतिचोटि भोक लाग्दा लाग्दै पनि दगुर्नुपर्छ, तिर्खा लाग्दा लाग्दै पनि दगुर्नुपर्छ। मेरो घरमा पाहुना कहिले टुट्दैन। म छोरासँग अहिले अलग्गै बसेको छु। छोरालाई घृणा गरेर होइन, छोराले भन्छ टाढो नजानु, म टाढो जानुको लागि पनि बाहिर बसेको छु, छोरीको फ्लाइटमा छु। छोरीपट्टि एउटा नाति छ, छोरीले ज्वाइँलाई पोर्चुगल लगिसक्यो, नाति लानुलाई रेडी छ। अनि मलाई छोरीले भन्छ, मम्मी तपाईँहरूको सेवाकाईमा धेरै अलिकति डिस्टर्ब पनि भयो, म नानीलाई उतै लान्छु भन्दै, लैजा बाबु लैजा नानी, हामीलाई सेवाकाईमा एकदम बाबालाई सँगसँगै मात्रै हिँडाउनुपर्छ, बाबा र मेरो गिफ्ट त्यस्तै छ, सबैले बाबा र म जोडी भएको चाहन्छ, त्यसले गर्दाखेरि लैजा भन्दैछु। अनि मेरो श्रीमान र मलाई परमेश्वरले कोठा रुगेर बस भन्दैन। अनि छोरासँग अलग बसेको कारणले गर्दा छोरा चाहिँ मन दुखाउँछ। हिजो पनि गनगनाउँदै थियो अरे, यहाँ दिदी बहिनी सबैलाई खाना खानु बोलायो, हामीलाई पनि खाना खानु बोलाएको, बाबा पनि खाना खाने बित्तिकै हिँडी जानुभयो, मलाई आत्माले त देखाउँदै थियो अब यो गनगनिन्छ भनेर। ठक्कै बाबा पनि हिँडी जानुभयो, म पनि हिँडी जानु। हेर्नु त बढी त्यहाँ यो मम्मी र बाबा आफ्नो छोराछोरीलाई चाहिँ प्रायोरिटी दिँदैन, अरूलाई मात्रै प्रायोरिटी दिन्छ भन्दै गनगनाएछ। अनि मैले बाबालाई चाहिँ भने, बाबा छोरासँग पनि यसो सुटुक्क गर, केही समय त यसो यसो उसो भन्नु नि भने। अनि आइजानु भयो उहाँ पनि। अनि कतिचोटि उनीहरूलाई समय नदिएको कारणले पनि मन दुखाउँछ। तर पनि हामी यसरी हिँडेको कारणले त छोराछोरीलाई आशिष आएको छ, होइन र? आमा बाउ जब आज्ञाकारी हुँदा छोराछोरीमा आशिष आउँछ, ब्लेसिङ। मैले मेरो घरमा मेरै छोराले होम राखेको थियो। अनि जब त्यो नानीहरू मैले टुरा नानीहरू मैले मेरो छोराको स्पोन्सर टुट्यो, 1.5-2 वर्षसम्म त मैले के के गरेँ, के के गरेर त्यो नानीहरूलाई राखेँ। अन्तिममा केही पनि उपाय नलागेपछि सबै जिम्मा दिएँ। एउटा सल्यानको छोरी, अनि मैले 12 क्लास पढाइदिएँ। ऊ 4 क्लासदेखि बसेको, होममा पुग्ने बेलामा 7 क्लास थियो होला, अनि होम रोकियो। तर मैले 12 क्लास पढाइदिएँ। पढाइदिइसकेपछि ऊ चाहिँ अन्तिममा मलाई छोडेर गयो। मैले युट्युबमा पनि राखेको छु यो कुरा। छोडेर जाँदा म धेरै रोएँ। अस्ति गवाईमाथि दिँदा पनि म धेरै रोएँ। अनि मैले जब जब टुराहरूको, असहायहरूको, दुःखमा परेकाहरूको दुःखलाई मैले हेरेँ, प्रभुले मलाई हेर्दै जानुभयो। हालेलुया। अहिले पनि मण्डलीमा एकजना बहिनी पहिले प्रेसब्याट्रिनमा जान्थ्यो रहेछ। अनि त्यो बहिनीलाई चर्चले त्यति अब खोइ केयर गरेन भन्यो। अनि उसको श्रीमानले पनि फ्याँकेछ। 3जना नानी, 2जना नानी टुकु टुकु हिँड्ने, एकजना नानी चाहिँ गर्भमा। अब त्यो नानी डेलिभरी गराउनलाई अनि पैसा नभएको संस्थामा गएर बस्यो। सेवाकाई गर्दै जाँदा भेटेको, आमा आमा भन्छ। अहिले हाम्रै चर्चमा ल्याएर हामीले राखेको छ। संस्थाले पनि नराख्ने भयो 6 महिनादेखि। डेलिभरी गराएको 6 महिनादेखि संस्थाले पनि नराख्ने। अहिले हाम्रै चर्चमा राखेको छ। त्यो छोरी यस्तो राम्रो भएको छ, त्यो छोरीले यस्तो दर्शनहरू देख्छ, तपाईँको सबै मनको कुराहरू सबै उसले देख्छ। प्रार्थना गर्दा प्रार्थना गर्दा दर्शनहरू पुरा आउँछ। मेरो लागि, मेरो परिवारको लागि, मण्डलीको लागि, देश राष्ट्रको लागि आज पनि प्रार्थना गर्दैछ। उनीहरू प्रार्थनामा छ। अनि परमेश्वरले जब जब तपाईँ र म अगाडि प्रभुको लागि एक पाइला चाल्छौँ, तपाईँ र मेरो पाइला प्रभुले चाल्नुहुनेछ। आमेन। तर तपाईँ र म पलेटी मारेर बस्छौँ, शनिबार आइतबारको सेवा गर्छौँ भने प्रभुको त्यो आशिष आउँदैन। मेरो प्रिय, तपाईँ र म जाग्नु भन्ने अर्थ चाहिँ यही नै हो। यहाँनिर तपाईँहरूले मसँग खोल्नुहोस् यहोशूको पुस्तक थोरै। यहोशूले के गर्यो यहाँनिर? यहोशू 6 अध्याय पढ्नु, यहाँनिर हेरौँ। यहोशूले एकदम फजिर समयमा उठेर उसले परमेश्वरको सन्दुक बोकेको छ। यहोशू 6 अध्याय खोल्नुहोस्। यहोशू 6 अध्यायमा जब यहोशूले यस्तो परमेश्वरको व्यवस्थाको पुस्तक उसले बोकेको छ, यहाँनिर परमेश्वरको सन्दुक बोकेको छ। यहाँनिर यहोशू कति बेला उठ्यो? यहोशूले उसले सायद उसलाई निन्द्रा आउँथ्यो होला नि, सुत्नु मन पर्थ्यो होला नि, तर यहोशू राति उठेको छ। यहाँनिर फजिर फजिर उठेको छ। यहोशू 6 अध्यायको 12 पद म पढिदिन्छु। यहोशू बिहानै सबेरै उठे, पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। पुजारीहरूले परमप्रभुको सन्दुक उठाए भनेको छ यहाँनिर। यो यहोशू चाहिँ परमेश्वरको पुजारी थियो। आज पुजारी पास्टरलाई मात्रै पुजारी भन्दैन मेरो प्रिय, तपाईँ म सबैजना पुजारी हो, हो कि होइन? अनि तपाईँ र म पुजारीहरू हौँ। परमेश्वरको सन्दुक उठाउँ, परमेश्वरको वचनलाई उठाउँ, परमेश्वरको उपस्थितिमा हामी जाउँ। यहाँ यहोशूले यस्तो डरलाग्दो प्रकारले यहाँनिर ठुलो काम गर्न लागेको छ। परमेश्वरले आफ्नो यहोशूद्वारा ठुलो काम गर्दै हुनुहुन्छ। यहाँनिर यहोशू के गरे? बिहानै परमेश्वरले उसलाई उठायो, परमेश्वरले उसलाई भन्यो, अनि परमेश्वरले भने अनुसार यहोशूले यहाँनिर परमेश्वरको सन्दुक उठाएको छ। यहोशू बिहानै सबेरै उठे, पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। अनि यहाँनिर भनेको छ, उदय हेर्दै गयो भने 7जना भनेको छ। 7जना पुजारीहरूले भेडाको सिङ बोके।
अनि भेडाको सिङ बोकेर उनीहरू हिँडेको छ। अनि जब यहोशूलाई भन्दछ परमेश्वरले, जबसम्म म तेरो तुरही फुक भन्दिन, जबसम्म बोल भन्दिन, जबसम्म कर भन्दिन, तबसम्म त चुपचाप भएर हिँड। अनि त्यो यरीहोको सहरमा पर्खाल लगाइएको थियो। अनि यरीहोको सहर अनि एकदम नै कब्जा गर्नका लागि यहोशूलाई परमेश्वरले खटाएको छ। यहाँनिर पढ्दै जानुहोस्, यति राम्रो छ। यो वचन पढेर म चुप लाग्न सक्दिनँ। यो वचन पढेर म चुप लागेर निन्द्राको लतमा म पर्न सक्दिनँ। म राति सुत्दा पनि 11 बजीतिर म सुतेँ, अनि उठ्दा पनि म 4 बजी उठेँ, 3:45 बजी उठेँ। निन्द्राको प्यारो नगरौँ मेरो प्रिय हो। यहाँनिर पुजारी एकदम नै उनीहरूले सन्दुक बोकेर हिँडेको छ, भेडाको सिङहरू बोकेर हिँडेको छ। अनि यहाँनिर तपाईँहरू पढ्दै जानुहोस्, यहाँ 15 र 16 पनि पढौँ। सातौँ दिनमा बिहान झिसमिसाई तिनीहरू उठे, त्यही दिन त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरू 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, कराऊ, अनि किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। आमेन। परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ, तर उठ, सन्दुक बोक, पुजारीहरू हो, तिमीहरूले भेडाको सिङ बोक अनि उठ, अनि 7 चोटि तिमीहरू यो यरीहोको सहरलाई फेरो मार। फेरो मार्नलाई पुजारीहरूलाई खटाउनु भयो। आज तपाईँ र म सबैजना विश्वासीहरू, छोराछोरीहरू अघि आफ्नो सिधै अघि बढे, तिनीहरू सबै सहरमा पसे, त्यो सहर कब्जा गरे। आमेन। यहाँनिर यो सहर कब्जा गरेको छ। जब पुजारीहरूले आफ्नो सन्दुक बोके अनि परमेश्वरको तुरही बजाए, परमेश्वरको वचनलाई घोषणा गरे, अनि तब तुरही फुके, अनि जब यहोशूले भन्दछ कराऊ, अनि एकसाथ उनीहरू कराए। अनि यरीहोको सहरको पर्खाल त्यहाँनिर चाहिँ सारा इजरायलीहरू त्यहाँ जान दिँदैन थियो होला सायद, त्यहाँनिर प्रभुको भक्तजनहरू पस्न दिँदैन थियो होला, तर यहोशूहरूले त्यहाँनिर कब्जा गरेर पसेको छ। हालेलुया! आज तपाईँ र मलाई पनि जहाँ रोकावट छ त्यो ठाउँमा परमेश्वरले पस्न दिनुहुनेछ। त्यो विरोधको पर्खालहरू भत्किन पर्नेछ, त्यो समस्याका पर्खालहरू भत्किन पर्नेछ, यो कोरोना भाइरसको पर्खालहरू भत्किन पर्नेछ, अनि रोग बिमारको पर्खालहरू भत्किन पर्नेछ, विभिन्न किसिमको अनि आपद विपदको पर्खालहरू भत्किन पर्नेछ। तपाईँ र मलाई विपदले भेटाउँदैन, तर आपद विपदमा भेट्छौँ भने त्यो चाहिँ हाम्रो कमजोरीको कारणले हो। प्रभुले एक्सिडेन्टमा पर्न दिनुहुन्न, सुसाइड गर्न दिनुहुन्न। अनि टाइम भयो है, र परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँ र मेरो जो चाहिँ विश्वासले परमप्रभुलाई रिझाउन पर्छ। हेब्रू 11 अध्यायमा हेऱ्यौँ भने बिना विश्वास परमप्रभुलाई रिझाउन असम्भव छ। बिना विश्वास। प्रिय दिदीबहिनीहरू, हामी सुख चैनमा नबसौँ, दाजुभाइहरू सुख चैनमा नबसौँ। अनि यशायाह 32 अध्यायले भन्छ, असल दाखको बोटमा सिउँडी र काँडाहरू पलाएर गएको छ। सिउँडी र काँडा के हो? आज गुरुजनले भनेको कुरा मन पर्दैन, प्रभुको दास दासीले दिएको सल्लाह मन पर्दैन, प्रभुको छोराछोरीले दिएको सल्लाह मन पर्दैन, आमा बाउले दिएको सल्लाह कतिचोटि जवान छोराछोरीलाई मन पर्दैन। मलाई त मन पर्छ यहाँनिर, म अब उमेर हो नि भन्छ नानीहरूको। युएसए को चर्चहरू कति ठाउँ चाबी लागेको छ अरे, इन्डियातिर पनि कतिवटा चर्चहरूमा चाबी लागेको छ अरे। किन भन्दाखेरि त्यहाँ कोही कोही अब चर्चमा चाहिँ बुढाबुढी मात्रै आउँछ अरे। त्यो जवानहरू किन नआएको भन्दा हाम्रो त टाइमै हो, यो समयमा हामी इन्जोय गरेर हिँड्ने टाइम हो भन्छ अरे है। प्रिय हो, एकजना प्रभुको दासी प्रभुमा सुत्नुभयो। उहाँले के भन्नुहुन्थ्यो भने, झगडै गरेर चर्च छुट्नु भएको, खाइसर कि लाइसर मरेपछि लम्पैसार भन्नुभयो मलाई। मैले चाहिँ भनेको हामी एक भएर सेवा गरौँ न भनेको, म 2 वर्षको विश्वासी थिएँ, मभन्दा कयौँ वर्ष अगाडिको विश्वासी उहाँ, पास्टरनी गुरुआमा हो उहाँ चाहिँ। अनि छुटेर पनि गुरुआमै बन्नुभयो। त्यति बेला पनि हाम्रो लागि चाहिँ पास्टरनी नै हो। नछुट्नु हुँदा पनि उहाँ लिडरै काम गर्नुहुन्थ्यो, तर पास्टर चाहिँ होइन उहाँको श्रीमान, छुटेर चाहिँ पास्टरनी नै बन्नुभयो। अनि नछुटौँ न, हामी सँगै सेवाकाई गरौँ भनेको त, तिमीहरू जाऊ उता, आउँदौ न भने नआऊ, नभए यता राई राई आऊ, विश्वास गरौँ, यता सङ्गति गरौँ भन्नुभयो। होइन, बाइबलमा त हे सबै जातिका मानिस हो भनेको छ, कताको राई राई मगर मगर भन्नुभएको भने तिमी जान्छौ भने जाऊ त भन्नुभयो। म त खाइसर कि लाइसर मरेपछि लम्पैसार भन्नुभयो। अनि अन्तिममा उहाँको दशा साह्रै डरलाग्दो भयो। प्रिय हो, घमण्ड र सेखीले चाहिँ हामी केही नगरौँ। मेरो श्रीमानले प्रार्थना गर्दा दर्शन देख्नुभयो, नराम्रो दर्शन देख्नुभयो। उहाँलाई चाहिँ फन फन एउटा डोरी, कालो डोरीले बेरेको देख्नुभयो। अनि एउटा एकदम चिल्लो ढुङ्गा उहाँले बोकिरहेको देख्नुभयो। त्योभन्दा पनि पत्याएन। अनि हामीले प्रार्थना मात्रै गऱ्यौँ, पवित्र आत्माले देखाएको कुरा पनि उहाँले पत्याउनु भएन। अनि हामी त काठमाडौँ पस्यौँ, मोरङतिर हो त्यो चाहिँ, काठमाडौँ पस्यौँ। पछिबाट चाहिँ मलाई भेट्नुभयो फोनमा। त्यति बेला चाहिँ 1 वर्ष भएको रहेछ, एउटा कोकले बाँचेको, अनि दिनको एउटा कोक मात्रै खान्की। त्यति बेला उहाँको छोरीबाट मैले फोन पाएँ अनि प्रार्थना गऱ्यौँ, नानी मलाई प्रार्थना गरिदेऊ, पवित्र आत्माले के देखाउनुहुन्छ, मलाई यता फर्कोस् भनेर होइन जाओस् भनेर प्रार्थना गरिदेऊ, पवित्र आत्माले के देखाउनुहुन्छ भनिदेऊ, म भुल स्वीकार गर्छु भन्नुभयो। 1 वर्ष भइसकेको, हस्पिटलले पनि माया मारेको, पेटको क्यान्सर भएछ। अनि उहाँको कोक खान्की, एक बोतल कोक मात्रै। अनि जब प्रार्थना गऱ्यौँ, मेरो श्रीमान र मलाई प्रभुले देखाउनु भयो। अनि मैले भनिदिएँ मलाई देखाएको अनुसार, तपाईँले चाहिँ आफ्नो परिवारलाई एकदम नै बोलाउनुहोस् अनि क्षमा माग्नुहोस् अनि क्षमा दिनुहोस्। उहाँको श्रीमान व्यभिचारमा फसेको, कान्छी लिएर हिँडेको, काठमाडौँमै छ उहाँको श्रीमान, श्रीमती चाहिँ उता मोरङमा। अनि तपाईँको परिवारलाई पुरा बोलाउनुहोस्, तपाईँको श्रीमानलाई पनि बोलाउनुहोस्, क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्। अब उहाँ पनि प्रभुको दास हो, तपाईँले केही विरोध गर्नुभयो होला। अनि क्षमा माग्नुहोस् अनि क्षमा दिनुहोस्। अनि मण्डलीमा तपाईँले एकदम नै मण्डली बोलाउनुहोस् अनि मण्डलीलाई क्षमा माग्नुहोस् अनि पवित्र आत्मालाई पनि क्षमा माग्नुहोस् भने मैले। अनि ज्वाइँले के दर्शन पाउनुभयो भने उहाँले त झन् कालो क्रुस त्यो पनि भाँचेर टुक्रा पारेको तल घुरेनमा फ्याँकेको देखाउनु भयो। ज्वाइँले चाहिँ यस्तै दर्शन पाएको छ भन्दै मेरो त आफन्त हो, अनि यो दर्शन आएको छ, तपाईँ धेरै पश्चाताप गर्नुहोस् भने। साँच्चै पश्चाताप गर्नुभयो होला, एक हप्ताको बादमा उठ्नुभयो। मेरो प्रिय हो, पाप भनेको पाप हो। अनि मैले यो वचन हिजो पनि बोल्दै थिएँ, यशायाह 1 अध्यायको 18 देखि 20 सम्म हेर्नुहोस्। राजी र आज्ञाकारी भयौ भने यो देशमा असल असल कुरा खान पाउनेछ, तर अनाज्ञाकारी भयौ भने तिमीहरूले केही पनि पाउने छैनौ। परम प्रभुको तरवारमा तिमीहरू पर्नेछौ। परमेश्वरको तरवारमा पर्नु डरलाग्दो कुरा छ मेरो प्रियहरू है। अनि हितोपदेश 28:13 ले पनि भन्छ, यदि तिम्रा दोषहरू लुकायौ भने तिमीमा उन्नति हुँदैन, तर स्वीकार गरेर ती कुरो छाडिदेऊ भने तिमीले कृपा दृष्टि पाउनेछ। हामी कतिचोटि पाप गरेका छैनौँ भन्छौँ, अनि दिदी बहिनीहरू दाजुभाइहरू ठक्कै हामी कसैले देख्दैन भन्छौँ, त्यो फलाना क्या त्यसका खत्तम छ खत्तम छ भनिहाल्छौँ हो, यो फलाना खत्तम छ भनिहाल्छौँ भन्छ। आँखाको चालले दिदीबहिनीहरू छोरीहरू भन्छ हो, आँखाको चालले अघि बोलिहाल्छ। कतिजना त दाजुभाइ पनि फलानाले देख्छ है भन्छ हो। अनि कतिजना चाहिँ हामी के गर्छौँ, सब थोक दिन्छु म प्रभु, हजारको नोट हुन्छ, सब थोक दिन्छु प्रभु भन्छ, छानेको छानेकै 5 रुपियाँ कोल्त्रुक्कै होइन। दशांश दिन्छु भन्छ, दशांश आफै म पनि त्यस्तै थिएँ पहिले, अहिले चाहिँ छुइनँ है, डर लाग्छ। दशांश दिनलाई लोभ लागिहाल्छ। प्रभुको अगाडि विशेष गरी मण्डलीमा एक अर्काको विरुद्धमा कदापि पनि उठ्नु हुँदैन। मैले अस्ति युट्युबमा बोलेको थिएँ, भजन सङ्ग्रह 101:5 बोलेको थिएँ। एउटा बहिनीले यति लामो मेसेज पठाएछ, आमा त्यो पास्टर यासोकमा बोलेको वचन त सबै टाकटुक मेरो लागि रहेछ, मेरो लागि रहेछ भनेर भोइस मेसेज कम्ती पठाएको छैन। हाम्रो भाइ साहबलाई खुट्टा चाहिँ नपछारिदिनु होला, धन त लामो भयो होला है, अनादर हुन्छ प्रभुलाई, सरी ल। यो बुढी आमा त साह्रो छुच्ची हो भन्नुहुन्छ होला, किनभने मार्था सारा, सारा पनि दुईटा छ, यो चाहिँ जिरे खोर्सानी डल्ले खोर्सानी भन्छन् हामीलाई। अनि सरी, एकदम डल्ले खोर्सानीहरू जिरे खोर्सानीलाई माफ दिनुहोस्। अनि त्यसकारण मेरो प्रिय हो, प्रभुको वचनमा हामी छिर्नुपर्छ। अहिले विश्वासी मण्डलीमा चाहिँ एउटा मूर्ति चाहिँ यो के देखेँ भने यो बोली वचनको मूर्ति, एउटा मूर्ति घरमा छ, त्यो घरमा भएको मूर्ति त कतिले फ्याँक्यौँ होला, तर हृदयको मूर्ति चाहिँ छँदैछ। त्यो मूर्तिदेखि चाहिँ तपाईँ र म होसियार, एक अर्काको विरुद्धमा नबोलौँ। भजन सङ्ग्रह 101:5 वचन मैले युट्युबमा हालेको छु। सुटुक्कै कुरा गर्नेलाई म सत्य नाश गर्छु भनेको छ। न गुरुजनको विरुद्धमा, न गुरुआमाको विरुद्धमा, न मण्डलीको विरुद्धमा, न आमा बाउको विरुद्धमा, न कोही प्रभुको दासदासीको विरुद्धमा कोही नबोलौँ। यो चाहिँ डरलाग्दो कुरा। म एउटा इन्डाइरेक्ट घटना म दिन्छु, म चर्च पनि बताउँदिनँ, नाम पनि बताउँदिनँ। मेरो श्रीमान र म एउटा चर्चमा गयौँ। यो घटना बताएर म अन्त गर्छु ल, माफ गर्नुहोस्। 30 मिनट भन्नुभएको थियो गुरुबाले, धेरै भइसक्यो, सरी। अनि एउटा चर्चमा गयौँ, त्यहाँनिर पुरै तामाङै तामाङ रहेछ, तामाङै तामाङ रहेछ, राई मतुवाली मगरहरू अरू कुनै पनि थिएन। अनि त्यहाँनिर जब मेरो श्रीमान म पालो पिलो अलिअलि वचन बोल्यौँ, त्यहाँदेखि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा प्रभुले कतिजनाको घरमा रक्सीको गड्डी प्रभुले देखायो। तपाईँको घरमा रक्सीको गड्डीहरू छ, फ्याँक्नुहोस्, खाएर पनि आउनु भएको छ यहाँ भनेर प्रभुले भन्यो। अनि उनीहरू थिएछ त्यहाँ 5-6 जना थिएछ। अनि जब फेरि अभिषेकको सेवाकाई गर्दै गयौँ, रक्सी त फुस फुस गनाएर के गरौँ गरौँ नाक थुनेर सेवाकाई गऱ्यौँ। त्यहाँ परमेश्वरले परिवर्तन गर्यो। हालेलुया। त्यहाँनिर एउटा भाइ यस्तो मान्छे चाहिँ ह्यान्डसम पुरा छोरा, अनि बप्तिस लिन नमान्ने, चर्चमा आउनु नमान्ने, बुढीलाई चाहिँ पठाइदिने, नानीहरू पठाइदिने, आफू चाहिँ नआउने। पास्टरसँग रिसाएर हो बम्केर त्यो भाइ आउँदैन थियो। त्यो भाइ समेत परिवर्तन भयो, बप्तिस्मा लियो, अहिले डिकन छ। हालेलुया। उनीहरूको घरमा गड्डी रहेछ, सबै फ्याँक्यो। यस्तो राम्रो भयो सबै। अहिले त उनीहरूले अन्य भाषा पाएर, दर्शनहरू पाएर कति राम्रो भयो। तर फेरि त्यहाँनिर के भएछ थाहा छ? एउटा घटना घट्यो। यो 1.5 वर्ष 2 वर्ष हुन लाग्यो। त्यो बाहिरको मण्डली किन ल्याएको त्यो फलाना भनेछ। आफै होइन, उहाँहरू त तपाईँहरूकै मान्छे अरे नि त नि, म चिन्दिनँ भन्नुभएको छ। नचिन्ने मान्छे संसारै छोड्नुभयो। 1.5 वर्ष भयो। हामी गएर सेवाकाई गरेको 2 वर्ष भयो। हामीलाई त्यहाँनिर आएर चिन्दिनँ भन्नुभएको छ, संसारै छोड्नुभयो। सायद अहिले माथि त चिन्छस् कि चिन्दैनस् भन्दै होला है। प्रिय हो, अरूको विरुद्धमा फट्टै कदापि बोल्नु न तपाईँ न म, न तपाईँहरू न हामी, कोही पनि बोल्नु हुँदैन। प्रभुको अभिषेक जनलाई त झन् छुँदै नछौ भनेको छ बाइबल, हो कि होइन? मेरो अगमवक्ताहरूको हानि पनि नगर भनेको छ, मेरो अभिषेक दास दासीलाई नछौ पनि भनेको छ। तपाईँहरूको मण्डली गुरुजनको केही गल्ती भयो भने बरु सामने गएर भन्नुहोस्, उहाँको गल्ती छ भने स्वीकार गर्न तयार हुनुहुन्छ। म पनि यही भन्छु, मेरो श्रीमान र म पनि हाम्रो गल्ती छ भने आएर डाइरेक्टली तेरो तपाईँको गल्ती हुँदैछ बहिनी, भाइ, आमा, बाबा भन्नुहोस्, स्वीकार गर्न तयार छु। तर प्रभुको जनलाई छुनु हुँदैन। यसकारण प्रिय हो, तपाईँ र म बडो सावधानको साथमा सेवाकाई गर्नुपर्छ।